बाटाभरि अनाथ देख्दा पूजापाठ नै आधार लाग्यो। फुल प्रसाद हातमा दिए ईश्वर भक्ति गाढा लाग्यो। बाटाभरि अनाथ देख्दा पूजापाठ नै आधार लाग्यो। प्रत्येक मुहार ईश्वर जस्तो सारा प्रसाद बाँडिदिए। प्रत्येक मुहार ईश्वर जस्तो सारा प्रसाद बाँडिदिए। फर्किए घर त्यहीँबाट मन्दिर मलाई टाढा लाग्यो। फर्किए घर त्यहीँबाट मन्दिर मलाई टाढा लाग्यो।
तिमी भित्रै वर्तमान खोजे त्यही खोजे भविष्य पनि। तिमी भित्रै वर्तमान खोजे त्यही खोजे भविष्य पनि। तिमी भित्रै गुरु भेटे र भेटे तिमीमै शिष्य पनि। तिमी भित्रै गुरु भेटे र भेटे तिमीमै शिष्य पनि। कथाको सुखद सुरुवात र अन्त्य पनि तिमी भित्रै। कथाको सुखद सुरुवात र अन्त्य पनि तिमी भित्रै। मेरो मनको महासागर तिमी भित्रै छ श्रव्य दृश्य पनि। मेरो मनको महासागर तिमी भित्रै छ श्रव्य र दृश्य पनि। निष्पट्ट अन्धकार छिचोलेर आउने सुनौलो बिहान हो। सङ्घर्षका पहाड उक्लेर निस्कनु मिठो मुस्कान हो। निष्पट्ट अन्धकार छिचोलेर आउने सुनौलो बिहान हो। सङ्घर्षका पहाड उक्लेर निस्कनु नै मिठो मुस्कान हो। भिडको बीचमा बसेर चर्को स्वर निकाल्नु केही होइन। भिडको बीचमा बसेर चर्को स्वर निकाल्नु केही होइन। एक्लै जङ्गार तरेर उत्रिनु नै वास्तविक पहिचान हो। नमस्कार। लोमश वाङ्मय प्रतिष्ठानको संस्थापक सदस्य म कमला घिमिरेको तर्फबाट आज लोमश वाङ्मय प्रतिष्ठानको नियमित मासिक वाचन कार्यक्रम रचना वाचन विधागत कार्यक्रम अन्तर्गत आजको मुक्तक विधाको कार्यक्रम सञ्चालनको जिम्मेवारी पाएको छु। आज मिति 2081 साल माघ महिना 26 गते लोमश वाङ्मय प्रतिष्ठानको आयोजनामा र प्रारम्भ वर्ल्ड स्कुलको प्रायोजनमा आजको कार्यक्रम हुन गइरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु।
यस प्रारम्भ वर्ल्ड स्कुलको हलमा साहित्यमय बनाउँदै एउटा साहित्यिक कार्यक्रम लिएर यहाँ उपस्थित भएका छौँ। आजको यस कार्यक्रममा यहाँहरूसँग भेट्न पाउँदा, यहाँहरूलाई चाहिँ स्वागत गर्न पाउँदा म प्रारम्भ वर्ल्ड स्कुल एन्ड कलेजको प्रिन्सिपल कमल गेवाली निकै हर्षित छु र यस विद्यालयको तर्फबाट साथसाथमा मेरो व्यक्तिगत तर्फबाट र यो सम्पूर्ण कार्यक्रममा चाहिँ यहाँहरूलाई चाहिँ हृदयदेखि नै स्वागत गर्न चाहन्छु। साहित्य एकदमै पहिले भित्रैदेखि हामीलाई छुने, साहित्य सङ्गीतले नछुने मान्छे कोही पनि हुँदैन र यहाँहरूले यसभन्दा अघिल्लो महिनाको शनिबार छन्द विशेष कार्यक्रम लिएर आउनुभएको थियो, त्यसमा पनि म सहभागी थिएँ। त्यसले निकै एउटा राम्रो हामीलाई अनुभव भएको थियो र हामीले चाहिँ धेरै कुरा सिक्ने मौका पाएका थियौँ। त्यसै आज हामी मुक्त विशेषमा छौँ। आज हाम्रो यही विद्यालयका पनि केही विद्यार्थी भाइ बहिनीहरू, शिक्षक पनि यहाँ उपस्थित हुनुभएको छ। केही हामी सिक्नेछौँ र केही कुराहरू हामी सेयर गर्नेछौँ र यस्तो विशेष कार्यक्रममा हामीले यहाँहरूलाई चाहिँ यहाँ देख्न पाएका छौँ। आदरणीय व्यक्तित्वहरू परिचय हुन पाएको छ, नयाँ व्यक्तित्वहरूसँग चाहिँ हामी भलाकुसारी गर्दैछौँ। त्यस्तै गरी एउटा साना कक्षा 9मा अध्ययनरत बाबुको रचना पनि यहाँ आज चाहिँ विमोचन हुँदैछ। यसले गर्दा पनि हामी सबैलाई पक्कै पनि एउटा ऊर्जा थप्नेछ र हाम्रो यो माझमा आज जुन मुक्तकहरू चाहिँ सेयर हुनेछन् त्यसले एक किसिमको हाम्रो साहित्य, नेपाली साहित्यमा एउटा छुट्टै किसिमको एउटा चाहिँ थप ऊर्जा मिल्नेछ भन्ने मैले बुझेको छु। म आफै पनि साहित्यमा केही रुचि राख्ने मान्छे हो। हुन त म इङ्ग्लिस साहित्य पढेको मान्छे, तर पनि नेपाली साहित्य र इङ्ग्लिस साहित्य दुइटै साहित्यमा मलाई उत्तिकै रुचि राख्छु। साथसाथमा कहिलेकाहीँ सानोतिनो चाहिँ कविताहरू मैले पनि गर्ने गरेको छु र हाम्रो विद्यार्थीहरूलाई पनि मैले यही किसिमको ऊर्जा, यही किसिमको नेपाली साहित्यमा चाहिँ हामीले चाहिँ केही अगाडि बढ्नुपर्छ, कदम चाल्नुपर्छ भन्ने हामीले प्रेरणा दिँदै आइरहेका छौँ। आज नेपाली विभाग पनि यहाँ देखिएको छ, विद्यार्थी हुनुहुन्छ।
उहाँले पनि केही रचनाहरू चाहिँ पक्कै बोकेर आउनुभएको छ। त्यसैले हाम्रो यो ठुलो श्रद्धेय यत्रो आदरणीय व्यक्तित्वको ठाउँमा हाम्रा विद्यार्थीहरू, साना विद्यार्थीहरूले पनि यो प्लेटफर्म पाउँदैछन्, त्यस सम्बन्धमा खुसी लागेको छ। र आज धेरै लामो समय गफगाफ गरेर बस्नुभन्दा पनि आज रचनाहरू नै वाचन बढी हुनेछन्, समय त्यसमा हामी धेरै दिनु छ र हामीले आशा गरेका छौँ यो कार्यक्रम चाहिँ हामीले सोचे भन्दा पक्कै अझै उत्कृष्ट हुनेछ। र आज साहित्यले एउटा चाहिँ मुक्तको पाटोमा चाहिँ अग्रज व्यक्तित्वहरूबाट हामीले केही कुराहरू पक्कै पनि हामीले परिचर्चामा होस् अथवा चाहिँ उहाँको रचनामा होस् अथवा उहाँको मन्तव्यबाट पनि हामीले धेरै कुरा चाहिँ आज पाउनेछौँ भन्ने मैले महसुस गरेको छु। र हाम्रो कार्यक्रम निर्धारित समयबाट अलिकति अगाडि बढिसकेको छ। हाम्रो छोटो मिठो र हाम्रो यो कार्यक्रम चाहिँ अलिक विशेष बन्ने मेरो आशा राख्दै धेरै लामो म बोल्न चाहन्न। यहाँ सम्पूर्ण मेरा आदरणीय व्यक्तित्वहरू, मैले बोल्ने, मैले जानेको भन्दा धेरै जान्ने व्यक्तित्व यहाँ भएको हुनाले मैले लामो भाषण राखेर त्यसलाई चाहिँ लामो तन्काउनुभन्दा पनि आज कृतिहरू वाचन हुनेछन्। यहाँ आएका प्रस्तुतिहरूले नै यहाँ यो हललाई, यो प्राङ्गणलाई नै एउटा मुक्तकमय बनाउनेछ भन्ने आशा राख्दै फेरि पनि यहाँ उपस्थित सम्पूर्ण व्यासमा आसीन साथसाथमा यो हलमा उपस्थित सम्पूर्ण महानुभावलाई म हृदयदेखि नै स्वागत गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हार्दिक धन्यवाद दिन चाहन्छु।
आजको मुक्तक विशेष कार्यक्रममा पाल्नुहुने आजका प्रमुख अध्यक्ष, प्रमुख अतिथिज्यू रामकाजी कोलेज्यू, जो मुक्तकको निम्ति असाध्यै चर्चित व्यक्तित्व हुनुहुन्छ। मुक्तकलाई जागरण गर्नको लागि उहाँले यति धेरै मेहनत गर्नुभएको छ। त्यसरी नै आजका विशेष अतिथि हाम्रा जनप्रतिनिधि हुनुहुन्छ बेनीघाट रोराङ गाउँपालिका अध्यक्ष, 753वटा हाम्रा जति पनि जनहरू छन्, स्थानीय तहहरू छन्, त्यो मध्ये सुशासनमा सबैभन्दा अग्रणी स्थान हासिल गरेको गाउँपालिका हो त्यो बेनीघाट रोराङ। त्यही गाउँपालिकाका अध्यक्ष हामीमा आज हुनुहुन्छ। र उहाँ त्यो मात्रै होइन, निकै राम्रो कवि पनि हो। उहाँले एउटा कविता अहिले प्रस्तुत पनि गर्नुहुनेछ र उहाँको कविताको पुस्तक निकट भविष्यमा कविताको पुस्तक तपाईँ हाम्रो हातमा आउँदैछ। र उहाँ कृष्णबहादुर थपलिया विवेकज्यू, त्यसरी नै मार्स आजका हिरो, आजका बेहुला मार्स अम्गाई, जसले आफ्नो दिदीको प्रेरणाले, आफ्नो बुवाको प्रेरणाले उनले चाहिँ यति राम्रो एउटा कथा सङ्ग्रह समानान्तर पृथ्वी भनी जो भर्खर मात्रै हामीले विमोचन गऱ्यौँ, समानान्तर पृथ्वीका लेखक मार्स अम्गाई। त्यसरी नै देवराज सर, त्यसरी नै हामीसँग दिल पौडेल जो नागार्जुन वाङ्मयका अध्यक्ष पनि हुनुहुन्छ। अनि हामीलाई सधैँ यो हल हामीलाई चाहिँ दिएर अथवा हामीलाई चाहिँ उपलब्ध गराएर जसरी यो एउटा सामाजिक दायित्व पुरा गर्ने क्रममा हाम्रो कमल गेवाली सर लगायत उहाँको टिम लाग्नुभएको छ। कमल गेवाली सर सँगै मञ्चासीन अन्य व्यक्तित्वहरू हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुहुने थुप्रै अतिथि महानुभावहरू हुनुहुन्छ। यहाँ मैले विशिष्ट व्यक्तित्वहरू देखेका छु। मैले यहाँ असाध्यै राम्रो कार्यक्रम प्रस्तोता गर्ने सुस्मी कणेलदेखि नियात्राको क्षेत्रमा तहल्का मचाउने राजेन्द्र मान डङ्गोलसम्म पनि मैले यहाँ देखिराखेको छु। सुनिल अधिकारी सर त मैले जति मान्छे भेट्छु ती मान्छेले यो मुक्तकको चाहिँ गुरु मान्ने रहेछन्। मैले भेटेका चाहिँ कमसेकम थुप्रै मान्छेले सुनिल अधिकारी सरलाई गुरु मानेको मैले देखिराखेको छु भने हामीसँग केशव पुडासैनी विमल, प्रगतिशील र प्रगतिवादी लेखन क्षेत्रका असाध्यै ठुला धरोहर हुनुहुन्छ उहाँ चाहिँ, र 3-4 उपन्यास र केही त्यस्तै वैदेशिक सम्बन्ध सम्बन्धी उहाँका पुस्तकहरू लगायतका थुप्रै पुस्तकहरू उहाँले लेख्नु भएको छ। सँगै सञ्चारकर्मीज्यूहरू हुनुहुन्छ यहाँ। र हाम्रो अतिथि हामीले जसलाई हामीले आग्रह गऱ्यौँ आतिथ्यलाई स्वीकार गर्ने हाम्रो अमरज्योतिका सम्पादक हुनुहुन्छ यहाँ, सर पनि मैले देखिराखेको छु। लगायत थुप्रै महानुभावहरूलाई म सर्वप्रथम त संस्थाको तर्फबाट हार्दिक हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। हामी कार्यक्रमको चापमा छौँ। मलाई संस्थाको विषयमा निकै धेरै बोल्नु थियो वास्तवमा, किनकि हामी सधैँ सधैँ एक खालले नयाँ नयाँ स्रष्टाहरू यहाँ जम्मा भइराखेका हुन्छौँ। स्रष्टा किन जन्मियो, कसरी जन्मियो, यत्रो हजारौँको भिडमा किन संस्था जन्माउनु पर्यो, संस्था जन्माएर हुर्काउनु कति सजिलो छ, अनेक यावत प्रश्नहरू हाम्रा अगाडि छन्। ती प्रश्नहरूको जवाब दिन मसँग अहिले समय छैन। तसर्थ यहाँहरूलाई पुनः म संस्थाको तर्फबाट हार्दिक हार्दिक न्यानो स्वागत गर्दै हाम्रो रचनाहरू यहाँहरूले सबैले सुनेर रसास्वादन गर्नुहुनेछ भन्दै म मेरो छोटो भनाइ यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद।
भर्खर भर्खर जन्मिएर एकदम के भन्छ त्यसलाई, तोते तोते बामे सर्दैछ। त्यो बामे सर्दै गरेको हाम्रो पाइलाहरूमा हजुरहरूको एकदम ऊर्जाहरूको अपेक्षा गर्दछ यस संस्थाले, मेरो व्यक्तिगत को तर्फबाट पनि। र आज यति सानो उमेरमै, यति कलिलो उमेरमै एउटा कृति निकाल्न सफल हाम्रो भाइलाई एकदम धेरै धेरै शुभकामना, बधाई र कृति सफलताको पनि शुभकामना। म आफू पनि विद्यालयमा काम गर्ने भएको हुनाले तिम्रा कृतिहरू मेरो विद्यालयका हर बालबालिकाहरूलाई पढ्ने बनाउँछु, यो मेरो प्रतिबद्धता हो आजको दिनमा भन्दै मेरो यो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
लोमश वाङ्मय प्रतिष्ठान भर्खरै बामे सर्दै गरेको अवस्थामा पुस्तक प्रकाशन गरेर एकजना बाल स्रष्टालाई आगामी दिनमा बाल सृजनामा निरन्तरता दिनको लागि र असाध्यै ठुलो प्रेरणा प्रदान गर्नको लागि यो खालको कार्यक्रम अथवा त्यो समानान्तर पृथ्वीको प्रकाशन र विमोचनको कार्यक्रम आयोजना गर्नुभएको छ। यसको लागि लोमश वाङ्मय प्रतिष्ठानको उत्तरोत्तर प्रगतिको कामना गर्दछु भने यस कार्यक्रमका मुख्य व्यक्तित्व बाल सर्जक मार्च अम्गाईलाई सानो उमेरमा कथा सङ्ग्रह प्रकाशन गरेर साहित्यिक यात्राको सुरुवात गर्नुभएकोमा हार्दिक बधाई र आगामी दिनमा पनि यस्ता थुप्रै कृतिहरू प्रकाशन हुँदै जाउन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। बालबालिकाहरू सर्जक हुन्, मानव सर्जक हुन्। त्यसमाथि पनि बालबालिकाहरूका चञ्चले स्वभाव, गतिशील सोचाइ र केही सिक्ने जिज्ञासा, निरन्तरको जिज्ञासाको परिणामस्वरूप समानान्तर पृथ्वी कथा सङ्ग्रह आएको छ। यस कथा सङ्ग्रहमा सङ्ग्रहित कथाहरू पढ्दै जाँदाखेरि हामीलाई लाग्छ त्यो अक्षर मात्रै पढेका छैनौँ, त्यो कथामा भएका वस्तुहरू अथवा त्यसका चाहिँ कथाले हामी कुनै यो सचित्र कथाले सचित्र कथाको मात्रै आभास दिँदैन कि हामी कुनै चलचित्र हेरिरहेका छौँ भन्नेलाई आभास दिन्छ। भाषा शैलीको हिसाबले उन्नत खालको छ। सरल भाषा शैलीमा लेखिएका तर गहन विषयवस्तुलाई उठान गरेर कल्पना शक्तिलाई बेजोड बनाउने प्रयास गर्नुभएको छ सर्जकले। यहाँनिर विगतलाई आगतसँग जोड्दै वर्तमानको महत्त्वलाई देखाउने कोसिस गर्नुभएको छ। हाम्रो अब यो साहित्य किताब मैले अद्योपान्त पढेँ, पढ्दै जाँदाखेरि अहिलेको नयाँ पुस्ता कस्तो भविष्य चाहन्छ, अर्थात् अहिलेको नयाँ पुस्ताबाट हामी पुराना पुस्ताका मानिसले के सिक्ने अथवा नयाँ पुस्ताले हामीलाई कुन किसिमको एउटा मार्गचित्र प्रदान गरेको छ भन्ने कुराको एउटा सानो दृष्टान्त हो भन्ने लाग्छ। यहाँनिर सबैभन्दा पहिला पहिलो कथामा एलियन र मानवको प्रसङ्ग जोड्नु भएको छ स्रष्टाले। यहाँनिर कल्पना गति, कल्पनाको क्षेत्र यसो हेर्दै जाँदाखेरि यति फराकिलो कल्पनामा दौडिनु भएको छ स्रष्टा। उहाँले कल्पना गर्नुभएको छ अबको संसार भनेको विज्ञान र प्रविधिको हो। विज्ञान र प्रविधिले नै मानवको जीवनलाई सुखी बनाउन सक्छ र विज्ञान र प्रविधिलाई जोडेर अगाडि बढ्न सक्यौँ भने र मानव जीवनको अस्तित्व पनि रहन्छ र जीवन सुखी पनि बन्न सक्छ भन्ने कुरालाई सङ्केत गर्नुभएको छ। यसमा पढ्दै जाँदाखेरि अर्को ग्रहबाट आएका एलियन र पृथ्वीमा रहेको एउटा मानवको बिचमा भएको संवाद, कुराकानी र भिन्नता देखिएका छन्। अन्त्यमा गएर पृथ्वीको मानवले यहाँनिर अर्को ग्रहबाट आएको मानिस सरह नै काम गर्न सक्दैन, त्यसैले गर्दा ऊ निराश बन्छ र पछिल्लो समयमा सँगसँगै जान नसकेपछि त्यहाँनिर कथाले अलिक फरक मोड लिन्छ र पात्रहरूमा दुवै पात्रहरू निराश भएको र अन्त्य भएको घटना यहाँनिर देखाइएको छ। बाल साहित्यमा यी कथाहरू कल्पनाको कोरा कल्पना मात्रै छैन, विज्ञानसँग जोडिएका कल्पना छन्। कथा साहित्यलाई विज्ञानसँग जोडेर रचना गर्नु यहाँनिर यस कथामा कथाकारको कथा शिल्पको उच्च नमुना हो भन्ने लाग्दछ। यसै गरी यहाँनिर अरू हेर्दै जाँदाखेरि मैले यहाँ भेटाएको कुराहरू विशेष गरी कथाहरू 9वटा कथाहरूमा सबै कथाहरू पठनीय छन्, ज्ञानवर्धक छन् र 13 वर्ष करिब 14 वर्ष लाग्दै गरेका बालकले लेखेको कथा भनेर हामीलाई कल्पना, हामीले सोच्न पनि गाह्रो पर्छ, किनकि हाम्रो चिन्तन हाम्रो कल्पनाको क्षेत्रभन्दा कथा धेरै अगाडि छ। हामीले यो कथा अहिलेको नयाँ पुस्ताको चिन्तनले हामी पुरानो पुस्ताका मान्छेलाई एउटा गतिलो सन्देश प्रदान गरेको छ। यसमा विशेष गरी कल्पना र सपनालाई विपनामा रूपान्तर अथवा अनुवाद गर्ने प्रयास पनि भएको छ। कतिपय कुराहरू कल्पना छ तर त्यो यथार्थमा सार्थक बनाउने प्रयास पनि कथामा भएको छ। यहाँनिर दोस्रो कथा छ यहाँ घडी र साथीहरू भन्ने छ। यसले व्यवहारिक जीवन, हाम्रो घरायसी जीवन अथवा हाम्रो नेपाली समाजको आर्थिक अवस्था, समयको महत्त्व, यी कुराहरूलाई छर्लङ्ग पार्ने प्रयास गरिएको छ। एउटा बालक पढ्न असाध्यै रुचि राख्ने, पढ्नको लागि समय अनुसार चल्नुपर्छ भन्ने कुरा थाहा भएको तर घडी किन्ने सामर्थ्य नभएको, आर्थिक अवस्था कमजोर भएको अवस्थालाई यहाँ उजागर गरिएको छ। तैपनि पुरानो घडीलाई मर्मत गरेर काम चलाउने प्रयास भएको छ। यसले नेपाली जनजीवनमा जीवन र जगतसँग जोड्दै नेपाली जनजीवनको आर्थिक सेरोफेरोलाई पनि प्रष्टसँग राख्ने प्रयास गर्नुभएको छ। यसै गरी तेस्रो कथा छ दुधको गिलास भन्ने छ। दुधको गिलासले नेपाली जनजीवन र बालक, एउटा आजको बालक भोलि गएर भोलि यो देशको चम्किलो तारा बन्न सक्छ भन्ने कुरालाई पुष्टि गर्ने कोसिस गरेको छ। एकजना असाध्यै दुःख पाएको बालक खानेकुरा खोजी गर्दै जाँदाखेरि अथवा केही रकम, केही पैसा चन्दा माग्ने अथवा केही सहयोग सङ्कलन गर्न बाँच्नको लागि प्रयास गरिरहँदाखेरि तिर्खा लागेर एउटा घरमा पुग्दा पानी माग्दाखेरि त्यो घरकी एकजना महिलाले पानी नभएर पानी नदिएर, पानी त उहाँले पानीको सट्टामा दुध दिएर बालकलाई असाध्यै माया गर्नुभएको त्यो दृष्टान्त, त्यो कथा विषयवस्तु यहाँ छ। र पछि गएर कालान्तरमा के भएको छ भने त्यो बालक धेरै पढेर डाक्टर बन्छ, एउटा उच्च कोटिको डाक्टर बन्छ, क्यान्सरको डाक्टर बनेपछि त्यो महिला जो दुध खुवाउने महिला हो, बिरामी भएर अस्पतालमा अलपत्र परिरहेको, उपचार नहुने अवस्था हुँदाखेरि पछि गएर त्यो बालकले मलाई दुध खुवाउने दिदी उहाँ नै हुनुहुँदो रहेछ भनेर उसले त चिन्छन् तर महिलाले नचिनेको, र पछि ती डाक्टरले महिलासँग परिचय गर्छन् र अनि महिला झसङ्ग हुन्छन् अनि उपचारमा निःशुल्क रूपमा ती महिलालाई जसले एक गिलास दुध खुवाएर बाल्यकालमा सहयोग गर्नुभएको थियो, उहाँको स्वास्थ्य उपचारमा बालकले सहयोग गरेको यहाँनिर प्रष्ट देखाइएको छ। यसमा बाल सुलभ गुणहरू, बाल सुलभ पक्षहरूलाई स्पष्ट देखाइएको छ भने पछि वयस्क भएपछि असल मान्छे असल नै हुन्छ भन्ने कुराको दृष्टान्त पनि देखाइएको छ र गरिबीले गर्नुपर्ने कुरालाई रोक्दैन भन्ने कुरा देखाइएको छ। भनिन्छ पनि शिक्षाले भन्दा पनि इच्छाले मान्छेलाई धेरै अगाडि बढाउँछ भन्ने कुरा पनि यस कथाले पुष्टि गर्ने कोसिस गरेको छ। किनकि शिक्षा सबैले प्राप्त गर्छन्, तर सबै सफल हुँदैनन्। इच्छा शक्ति भयो भने हामी अगाडि बढ्न सक्छौँ भन्ने यहाँनिर यो कथाले देखाएको छ। यसै गरी विद्यालयमा असफल भएपछि विद्यालय फेर्ने इच्छा गर्ने एकजना बालकलाई अर्को विद्यालयमा लगेर राख्ने प्रसङ्ग छ। त्यस कथामा अर्को विद्यालयमा, एउटा विद्यालयमा असफल हुने विद्यार्थी अर्को विद्यालयमा गएर कसरी सफल हुन्छ र, हुँदैन भन्ने सन्देश यहाँ स्पष्ट छ। र अर्को विद्यालयमा गए पनि राम्रो गर्न नसकेपछि फेरि फर्केर पुरानै विद्यालयमा भर्ना हुन आएको अथवा पुरानै विद्यालयमा पढ्न थालेको प्रसङ्गले यहाँनिर बाल मस्तिष्कमा एउटा राम्रो प्रभाव दिएको अथवा छोड्न सफल भएको देखिन्छ। त्यसै गरी अर्को छ यहाँनिर पृथ्वी कसरी उपनिवेश भइरहेको छ भन्ने प्रसङ्गमा यो विज्ञान कथासँग जोडिएको छ। पृथ्वी उपनिवेश भइरहेको छ। यहाँ आजभन्दा करोडौँ वर्ष अगाडिको डाइनोसरका कथाहरू छन्। डाइनोसर र मानवको बीचको सम्बन्धका कुराहरू उल्लेख गरिएका छन्। यसमा एउटा बालक डाइनोसरमाथि उडेर चढेर संसारको भ्रमण गर्छ। त्यसपछि अनि यहाँ अनि डाइनोसरहरू पनि विभिन्न नामहरू दिएको छ। डाइनोसरहरूको टेरेक्स, ट्राइसेराटोप्स अनि डोडो आदि ठुल्ठुला ड्रागन यो डाइनोसरहरूसँग मानवको सम्बन्ध भएको कुरा र अन्तमा गएर यो विज्ञानसँग जोडिएको कारणले गर्दाखेरि डाइनोसर त अहिले संसारमा छैन, के भयो त भन्दा पृथ्वीमा एउटा प्रलय भयो, प्रलयको कारणले गर्दा डाइनोसरहरू समाप्त भयो, तर मानवको अस्तित्व अहिलेसम्म छँदैछ भन्ने कुरालाई पुष्टि गरिएको छ। त्यसै गरी अर्को कथामा यहाँनिर छ मोबाइलको लत भन्ने छ। यो अहिलेको बालबालिकाहरूमा प्रविधि सँगसँगै एउटा नराम्रो लतको रूपमा विकास हुँदै गएको प्रसङ्ग जोडिएको छ। यहाँ मोबाइल बिना पढ्न नचाहने अथवा घरमा बस्न नरुचाउने, मोबाइल बाबुआमासँग मोबाइल चाहियो भनेर पिर्ने बालबालिकाको प्रसङ्गलाई रोचक ढङ्गले प्रस्तुत गरिएको छ। त्यसै गरी समानान्तर पृथ्वी भन्ने कथा सातौँ कथाको रूपमा यस कथा सङ्ग्रहमा समेटिएको छ। यस कथाले अर्को सौर्य परिवारमा, सौर्य परिवार हाम्रो सौर्य परिवारभन्दा अर्को पनि सौर्य परिवार यो ब्रह्माण्डमा विद्यमान छ अथवा कहीँ न कहीँ अस्तित्वमा छ भन्ने कुरालाई विज्ञानले खोज गरेको अनुसार एउटा गोर्ज नामक वैज्ञानिकले एउटा वैज्ञानिक जर्नलमा निकालेको प्रसङ्गलाई उल्लेख गरिएको छ। समानान्तर पृथ्वी छ, पृथ्वी जस्तै अर्को पृथ्वी छ भन्ने कुरालाई पुष्टि गर्ने प्रयास सर्जकले यहाँनिर रोचक ढङ्गले गर्नुभएको छ। र अर्को सौर्य परिवारभित्रकै अङ्गको रूपमा रहेको यो समानान्तर पृथ्वीको विशेषता चाहिँ पृथ्वी यो विशेषता यो पृथ्वीको विशेषताभन्दा फरक ढङ्गले कल्पना गर्नुभएको छ। त्यसमा पानी खोला नदीहरूमा हामी कहाँ पानी बग्छ भने त्यहाँ मिठो जुस बग्छ, सर्बत बग्छ। रुख बिरुवाहरूमा हामी कहाँ हरिया पात हुन्छन् भने त्यहाँ सुनका पात हुन्छन्, फलहरूले बिरुवाहरूले सुन फलाउँछन् भन्ने परिकल्पना गरिएको छ। त्यसको अर्थ भनेको त्यो समृद्धिको लागि ती बिरुवाहरूले जुन समृद्धि बढाइरहेको छ भन्ने परिकल्पना गर्नुभएको भन्ने लाग्छ। अनि त्यहाँनिर यो कथा पढ्दै जाँदाखेरि कथाले यो कथाको रूपमा भन्दा पनि निबन्धको रूपमा आएको हो कि भन्ने आभास चाहिँ दिन्छ, किनभने यहाँ संवाद र त्यस्ता पात्रहरू को प्रसङ्ग कम, पात्रहरूको भूमिका कम भएकोले गर्दाखेरि यो एउटा निबन्धको शैलीमा निबन्धात्मक कथाको रूपमा आएको पाउँछु। अर्को कथामा साइकलको कला भन्ने छ। यहाँनिर बालबालिकाहरूका विभिन्न प्रवृत्तिहरूमध्ये एउटा उटपट्याङ खालको प्रवृत्तिलाई पनि यहाँनिर उल्लेख गर्न खोज्नु भएको छ। स्वाभाविक रूपमा बालबालिकाहरू नयाँ नयाँ कुराहरू अथवा चाहिँ अनौठा कुराहरू, चाहे त्यो राम्रो होस् या नराम्रो होस्, तर गरिछाड्ने प्रवृत्ति अथवा त्यो मनोवृत्ति हुन्छ। त्यो कारण ती कुराहरू पनि यहाँ देखाइएको छ। यी कुराहरूलाई उहाँले समेट्नु भएको छ। यसमा चाहिँ यो साइकलको प्रतिस्पर्धा, साइकल किन्न नसकेको अवस्था, एउटासँग साइकल भएको सन्तोष, यहाँनिर सन्तोष भन्नेसँग साइकल छ, होइन के अरे कुशल भन्ने पात्रसँग साइकल छ, तर सूर्यसँग साइकल छैन। पछि साइकल नभएपछि अनि अर्को कहीँबाट किनेर भए पनि अथवा पुरानो साइकल किनेर भए पनि चलाउन त्यो अर्को देखासेखी गर्ने बानी। अन्तिममा गएर के हुन्छ भने सन्तोषले म त साइकल चलाउन सिपालु छु भनेर पाँचजना साथीहरूलाई नगाएर सुताएर नगाएर चाहिँ अनि अर्कोपट्टि पुर्याउँछु भनेर लाग्दाखेरि अनि यहाँनिर सूर्यले अलिकति धोका दिन्छ। त्यो बलुन जुन हो त्यो बलुन बिग्रेपछि त्यो अनि उसको जुन उद्देश्य थियो नागेर साइकलले पाँचजनालाई नगाउने कुरा त्यतिखेर ऊ सफल हुँदैन। असफल भएपछि त्यहाँ अरू साथीहरूमाथि त्यो साइकल लड्छ। त्यहाँनिर एकजना यो कथाले दिन खोजेको सन्देश भनेको कतिपय कुराहरू हामीले इच्छा लागेर गर्न खोजेका कुराहरू, यो विशेष गरी बालबालिकाहरूका लागि लेखिएको कथा हो। बालबालिकाहरूका इच्छाहरू त अनेक हुन्छन्, तर इच्छा गरेर लागेका कुराहरू गर्न खोज्दाखेरि कहिलेकाहीँ त्यो आत्मघाती अथवा चाहिँ त्यो आफूलाई नोक्सान पुर्याउने खालको पनि हुनसक्छ। र साथी छनौट गर्दाखेरि यस कथाको पात्र सूर्य जस्तो साथीलाई छनौट नगरौँ है, त्यो साथी चिनेर मात्रै सहयोग हामीले साथी बनाऊँ भन्ने सन्देश यहाँनिर प्रस्तुत भएको, सन्देश प्रवाह गर्न खोज्नु भएको देखिन्छ। र अर्को सूर्यको ऊर्जा भन्ने छ। सूर्यको ऊर्जामा दुईटा पात्रहरू मुख्य गरी छन्। सूर्यबाट अर्को ग्रहबाट आएका एकजना पात्र र अनौठो भनेको यो सूर्यको ऊर्जा भन्ने कथामा चाहिँ कथाकारले एउटा यस्तो संयोजन गर्नुभएको छ। उहाँ विद्यालयबाट फर्किनु, एकजना विद्यार्थी सन्तोष नामको केटो विद्यालयबाट फर्किन्छ। फर्केपछि घरमा आएपछि एकछिन आराम, केही खाजा खाने, एकछिन आराम गर्न लाग्दाखेरि निदाउँछ। निदाएपछि के कहाँ पुग्छ त ऊ अर्कै चन्द्रमा। तर विद्यालयमा त्यो दिन के भएको रहेछ भने विज्ञान शिक्षकले चन्द्र ब्रह्माण्डको बारेमा अनि सौर्य ऊर्जाको बारेमा चर्चा गर्नुभएको रहेछ। त्यो देखेपछि उसले सपना तुरुन्तै यहाँ सपना देखेको प्रसङ्ग मैले त्यसरी बुझेँ। सपना देख्दाखेरि के त भन्दाखेरि अर्को एकजना यसो एकछिन टोलाएर बसेको, त्यतिखेर निदाइसक्यो। निदाउँदाखेरि के त एकजना मान्छे टप्लक्कै आएको देखियो। आएपछि अनि सूर्यको महत्त्व, सूर्यसँग अथाह शक्ति छ भन्ने कुरालाई त्यो सन्तोषले यहाँ हामी कहाँ लिएर आएर प्रयोग गरौँ न भन्ने, पृथ्वीमा लिएर आएर प्रयोग गरौँ भन्ने त्यो बाल सुलभ जिज्ञासा यहाँ प्रस्तुत भएको देखिन्छ। अनि त्यसपछि अनि घुमाउनलाई विभिन्न ठाउँमा घुमाउने प्रयास त्यो अर्को ठाउँबाट आएको मानिसले लैजाँदै गर्दाखेरि अनि धेरै कुराहरू यहाँनिर सौर्यमण्डलको बारेमा र सौर्यमण्डलसँग पृथ्वीको सम्बन्ध अथवा सौर्यमण्डलबाट पृथ्वीले लिन सक्ने जति सौर्यमण्डलसँग अथाह शक्ति छ त्यो लिन सक्यो भने पृथ्वीलाई समृद्ध बनाउन सकिन्छ भन्ने कुरालाई सरल ढङ्गले यस कथामा प्रस्तुत गर्नुभएको छ। समग्रमा यस कथा असाध्यै परिष्कृत खालको छ। एउटा प्रौढले लेख्ने कथा सङ्ग्रहभन्दा अथवा कथाहरूभन्दा कम छैनन्। भाषाको हिसाबले उन्नत छ, कल्पना शक्ति बेजोडको देखिएको छ। हाम्रा कल्पनाभन्दा बालबालिकाहरूको कल्पना धेरै अगाडि हुँदो रहेछ भन्ने कुरा मैले पनि महसुस गरेँ, किन मैले पनि लामो समय विद्यालयमा बालबालिकासँग रहेर बिताएँ। त्यो हिसाबले पनि बाल मनोविज्ञान बुझिरहँदाखेरि अहिलेका बालबालिकाहरूको चाहिँ कल्पना चाहिँ कहाँ रहेछ भन्दाखेरि अब त अर्को ग्रहमा। हुन त अब बाबुको नाम, बालस्रष्टाको नाम मार्स, यो एउटा क्षितिजमा, एउटा यो आकाशमा अथवा पृथ्वीको एउटा क्षितिजबाट चम्किँदै गरेको एउटा चम्किलो तारा, साहित्यिक ताराको रूपमा उदाउनु भएको छ। तपाईँको यो साहित्यिक यात्रा, तपाईँको साहित्यिक यात्राले साहित्य नै हो, संसारलाई बदल्नु छ भने कलमले बदल्न सक्छ भनेर भनेको छ नि। बुलेटभन्दा को शक्तिभन्दा कलमको शक्ति बलियो हुन्छ भनिएको छ। त्यसैले गर्दाखेरि बालबालिकाहरू जाग्ने हो भने असम्भव केही पनि छैन। लाग्नुपर्छ, जाग्नुपर्छ, लेख्नुपर्छ र आफ्ना सूचनाहरू, आफ्ना भावनाहरू प्रवाह गर्दै जानुपर्छ। अनि सफल हामीले आफू मात्रै होइन संसारलाई बदल्न सक्छौँ। आफैले आफैबाट बदल्ने यात्रा सुरु गर्नुभएको छ। यो पहिलो पाइलाको रूपमा समानान्तर पृथ्वी आएको छ। यस्ता धेरै यात्रा गर्नु छ। बालस्रष्टा मार्सलाई म आग्रह गर्छु, शुभकामना दिन चाहन्छु। आगामी दिनमा हामीले यस्ता थुप्रै वैज्ञानिक कथाहरू, विज्ञान कथाहरू, सामाजिक कथाहरू लेखेर यो नेपाली बाल साहित्यको इतिहासलाई समृद्ध बनाउन सहयोग गर्नुहुनेछ भन्ने आशा र शुभकामना व्यक्त गर्न चाहन्छु।
म जनयुद्धकालमा सानो भुरामा जङ्गलतिर लाप्सिएको मान्छे, धेरै कविता र कथाहरू लेखेको थिएँ। दुई तिनटै किताब हुने त त्यतिखेरको द्वन्द्वकालमा आर्मीले भिडन्तमा कहिले झोला खोज्ने कहिले के गर्ने गर्दा गर्दै डायरीहरू पोलेर गए। त्यसपछि बिचका केही कविताहरू थियो अनि एक दिन मध्यरातको निन्द्रा हराएपछि एउटा सानो कविता लेखेको थिएँ। खासै मलाई यस्तो धेरै शब्द आउँदैन, त्यो धेरै जान्दिनँ, गाउँको मान्छे अघि नै भने सालगारीमा हुर्किएर बाख्रा गोठालो लाग्दा लाग्दै जङ्गलतिर लाप्सिन पर्यो। समयको बावजुद जुत्दा जुत्दै फेरि प्रक्रियाले यतातिर छलाङ हान्दा अब तपाईँहरू जस्तै धेरैको सङ्गत हुँदा केही केही कुरा मिलाएर लेख्न त जान्दिनँ, तर कविता सङ्ग्रह निकाल्न आँट्दैछु। तपाईँहरूले मेरो कविताको भाव शैली बुझेर कमेन्ट गरिदिन अनुरोध गर्दछु। सबभन्दा पहिला म थोरै कविता भन्छु। मेरो स्वर पनि त्यति धेरै मिठो छैन, बन्दुके स्वर छ, लयमा आउँदैन। अनि कविता भइदिइसकेपछि मलाई लागेको साहित्य अनुभवहरू चाहिँ बताउँछु। कविताको शीर्षक छ कविता नै हो। प्रिय कविता तिमी आउनु, प्रिय कविता तिमी आउनु, तिमी आइरहनु, कहिले छन्दमा आउनु त कहिले मुक्त छन्दमा आउनु, जे होस् तिमी आइरहनु। बेलुकीको गोधुलीमा झ्याउकिरीको आवाज लिएर, सयपत्रीको बगैँचामा भमराको स्वरूप लिएर आउनु, मध्यरातको सपनीमा कर्ली अनि कैलो कपाल पारेर आउनु, प्रिय कविता तिमी आउनु आइरहनु। कहिले उज्जवल दिलमा आउनु, कहिले उज्जवल दिलमा आउनु, कहिले अन्धकार रातमा आउनु, महाभारतको चुलीमा समधुर सुसेली बनेर आउनु, बुरुम्दीको डाँडाहरूमा मनभरि छाइरहनु। हर मान्छेका मस्तिष्कहरूमा हर्षका लहर लिएर आउनु, मधेसका मैदानीका फाटहरूमा आँपका झुप्पार बनेर आउनु, हर वसन्तका बहारहरूमा मायाको गुराँस भएर आउनु, प्रत्येक शरद बयलीहरूमा प्रेमको सयपत्री भएर आउनु, हर हक अधिकार लिनका निम्ति निष्ठाको सतीसाल भएर आउनु, प्रिय कविता तिमी आउनु आइरहनु। कापीका प्रत्येक पन्नाहरूमा आखार बनेर आउनु, हरेक जाडो याममा पारिलो घाम बनेर आउनु, तमाम गर्मी याममा शीतल छाया बनेर आउनु, पीडा र दर्दका घाउहरूमा मलम र मलम बनेर आउनु, प्रिय कविता तिमी आउनु आइरहनु। नमन गरे फेरि पनि तिमी हर मौसम र हर बस्तीहरूमा आउनु आइरहनु। कोही कोही साथीहरूले थोरै पोलिटिक्स जोडेर, कोही कोही साथीहरूले थोरै गभर्मेन्ट कुरा जोडेर, केही केही हाम्रा समय र बाध्यताको कुरा जोडेर, कोही कोही उमेरले बुढो हुँदा पनि मन बुढो नभएर यस्तै जोडेर आएको साहित्यमा अहिले झन् सानो बाबु, म अस्ति भर्खरै पनि एउटा रिपोर्टर्स क्लबमा म आफैले एउटा चाहिँ किताबको चाहिँ विमोचन गरेको थिएँ, मेरो भतिजीले लेखेको। अहिले समाजमा युवा युवतीहरू साहित्यप्रति आकर्षित छैन, किनभने गभर्मेन्टको आफ्नै नीति नियम छ। हुन त भागवतमा नै भनेको रहेछ, अरूको निन्दा गर्नु मूर्ख, आफ्नो परिचर्चा गर्नु, आफ्नो चाहिँ व्याख्या गर्नु, आफ्नो प्रशंसा गर्नु चाहिँ महामूर्ख रहेछ। साहित्य चाहिँ मलाई लागेको यस्तो हो, मानव र प्रकृतिको सम्मिश्रण घोल्ने साहित्य हो। तर यो एउटा स्वतन्त्र हुनुपर्छ, यसको रहस्यको छुट्टै हुनुपर्छ। तर अहिलेको हाम्रो संस्कृति संस्कार, हाम्रो चाहिँ तपाईँको चाहिँ गभर्मेन्ट पोलिसी नीति नियमले साहित्यहरूलाई अगाडि बढ्न दिइरहे जस्तो मलाई लाग्दैन। त्योमाथि पनि हामी सबै मान्छेहरू अहिले भोग विलासताको चाहिँ तपाईँको चाहिँ इच्छा र चाहनामा कुदिरहेका छौँ। न हामीले यहाँ रात देखेका छौँ, न दिन देखेका छौँ, मात्रै हामी त्यो चाहिँ भोग विलासमा कुदिरहेका छौँ। अनि यतापट्टि समय दिने फुर्सदै छैन। धन्न आज म यसो हेर्दा कोही बाङ्कर्सहरू, कोही तपाईँको चाहिँ रेडियो प्रस्तोताहरू होइन, यसो साथीहरूलाई देख्दा तपाईँहरू केही न केही साहित्यमा जोडिरहनु भएको छ। यसले ठ्याक्कै नयाँ कुरा जोड्छ। मै सँगसँगै काम गर्ने विमल दाई सङ्कटकालमा हामी सँगै थियौँ, यहाँ देख्न पाएँ मैले, धेरै वर्षपछि भेट भयो उहाँलाई होइन। तर म चाहिँ के भन्छु भने अब तपाईँ हामीले नै गर्नुपर्छ होला, अलि नयाँ लुक्स दिएर, नयाँपन दिएर, नयाँ अनुभवहरू दिएर अनि हामी सबैले साहित्यलाई जोड्नुपर्छ। साहित्य मान्छेहरू चाहिँ रमाइलो मान्छन्, रोमाञ्चन मोडमा हुन्छन्, ह्याप्पिनेस हुन्छ, अनि थोरै यिनका आयुहरू पनि बढ्दै जान्छ। जब हामी हाम्रा मनहरू भुलाउन सक्दैनौँ, हामी रमाइलो हुन सक्दैन, हामीसँग चाहिँ वितृष्णा पैदा हुन्छ, हामीसँग निराशापनहरू पैदा हुन्छ, अनि हाम्रा शरीरका हरेक सेल्सहरू मर्दै मर्दै गएर कतिले त डिप्रेसनको शिकारमा होइन, कतिले त अल्पायुमै पनि मृत्युवरण गर्नु परेको छ। त्यसले गर्दा म त भन्छु साहित्यलाई नजिकबाट निहालेर हामी सबैले यसलाई नयाँ आयाममा लानुपर्छ। यसको निमित्त म पनि तपाईँहरूको ठाउँमा एउटा, म फेरि पनि भन्छु, म सामान्य एउटा गाउँको दुध बोक्नेको छोरो, सामान्य गाउँको एउटा बबुरो केटो, तपाईँहरूसँग आज जोडिनु पाउँदा धेरै खुसी लागेको छ। मैले त बुझेको थिएँ यो साहित्य कार्यक्रम एक डेढ घन्टामा छुट्टिन्छ कि जस्तो लागेको थियो, छोड्दा 2-3 घन्टै जान्छ भन्नुभयो। 2 बजे एउटा साथीलाई टाइम दिइसकेको थिएँ। आज फेरि ए तपाईँ म धादिङबाटै कार्यक्रमलाई भनेर आएको, खास चाहिँ मेरो चाहिँ भोलि पनि मिटिङ थियो, अहिले पनि उहाँ अफिसमा मिटिङ थियो, शनिबार पनि धेरै छुट्टी हुँदैन मेरो अफिसहरू चाहिँ। अनि दाइले भन्नुभयो ल आउनु तपाईँहरू कस्तो हुँदो रहेछ, यति ठुलो यस्तो साहित्यिक प्रोग्राममा जमघट भएको म पहिलोचोटि हो। हामी त्यसो गाउँतिर कथा भन्ने, कथा गाउने, गोठालोतिरै गीत तपाईँको चाहिँ गुनगुनाउने होइन, तपाईँको चाहिँ गजल गाउने। मैले यसो गजल गाउँथेँ, मैले भन्थेँ यसो चाहिँ तपाईँको चाहिँ जङ्गलतिर जाँदा दुई तिन लाइन भन्थेँ, फुलहरू फुलेर जान्छन् चिसेली हुँदैन पाखामा, प्रतिभाहरू लुकेर जान्छन् चिन्दैन मान्छेले जिउँदामा भन्थे। हामी गाउँतिर यसो यसै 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 गर्थ्यौँ। तर आज संयोगवश तपाईँहरूसँग सहकार्य गर्न पाएको छ। म तपाईँहरूलाई मेरो गाउँपालिकामा हरेक क्षेत्रमा जोडिन पनि अनुरोध गर्छु। हामी सबै मान्छेहरूले समाजलाई अब सकारात्मक दिशातिर अगाडि लानुपर्छ होइन। यो कवितालाई बुझ्ने मान्छेको फरक फरक दृष्टिकोण हो। कोही त्यही कविता छन्दमा गद्य हालेर गाउँदा बेपत्ता मजा हुन्छ, त्यही कविता कोही कसो भाषण गरे जस्तो पनि हुन्छ, तर त्यसको पनि रस रङ्ग छुट्टै मजा हुन्छ। त्यही गजल अघि उहाँ म्यामले गाउनु भएको थियो, त्यही गजल एउटा लाइनमा गाउँदा बेपत्ता मजा छ, त्यही गजललाई दुई टुक्रामा हालेर गायो त्यसको फरक हुन्छ। त्यसैले गर्दा यो साहित्य भन्ने कुरा चाहिँ आफ्नो चाहत हो। कसैलाई अचार मनपर्छ, कसैलाई दाल मनपर्छ। म दाल खाँदिनँ, मलाई त्यो मनपर्छ होइन। कसैलाई चिकन मनपर्छ, कसैलाई मटन मनपर्छ। तर यही कवितामा नि कतै तपाईँको चाहिँ अब होस्ट हुन्छ होइन, कतै एकदम चाहिँ व्यङ्ग्यात्मक हुन्छ, तर यसको मजाहरू छुट्टै हुन्छ। त्यसले गर्दा हामी सबै मिलेर यस्ता संस्थाहरूलाई, यस्ता संस्कृतिहरूलाई बचाइराख्नुपर्छ। यसले हाम्रो एउटा रीतिरिवाज पनि बचाउँछ, यसले हाम्रा परम्पराहरू पनि बचाउँछ। आज हेर्नुहोस् त, हामी गाउँमा जाउँ, सायद तपाईँहरू त धेरै सहरको होला, म त गाउँको मान्छे है। सोचेको परमाज्यू पनि काशीको सहर लेखै पर्नु भएछ, खुसी लाग्यो। माधव सर पनि लमजुङको लेखै हो जस्तो लाग्छ। आज हामी गाउँमा राटेपिङहरू छैन, भन्ज्याङहरूमा देउरालीहरू छैन, चौताराहरू छैन। आज हाम्रो गाउँका बारथरी निकालेका, चप्पल निकालेका दुई तले राता माटोले कमेरेले पोतेका घरहरू छैन, सिमेन्ट प्लास्टर बिल्डिङहरू सहरमा छ। त्यसले गर्दा यस्ता कविताहरूले, यस्ता साहित्यहरूले हाम्रा पुराना पुराना पहिला पहिलाका चिजहरू अब हामीले निकाल्न पाउँछौँ। निकालेर भन्न कति धेरै मजा हुन्छ। दुःखको कुरा एकदम दुःखका इतिहासहरू पढ्न कति धेरै मजा छ, कति धेरै मजा आउँछ, तर भोग्न मात्र थाहा हुन्छ त्यसको पीडा कति हुन्छ। मैले पढेको थिएँ कृष्ण धारावासीको आधी बाटो, बडा उनले 13 थुमबाट सानो बच्चामा बाको हात समाएर पुसको जाडोमा सैन्चरी बजार झर्दा पाएको वेदना कति धेरै पीडादायक थियो। सेतो धरतीमा एकजना महिलाले तपाईँको के भन्छ अरे चाहिँ के अरे चाहिँ एउटा चाहिँ बाल बिहाको लेखेको, बाल विधवाको लेखेको कथा बडा उनले भोग्दा कति धेरै कष्टमा भोग्यो होला, तर हामी पढ्नेले एकदम मजा लिएर पढ्यौँ। साहित्य त्यस्तो चिज हो, तर त्यसलाई हामीले बुझ्ने, भोग्ने र त्यसलाई बुझाउने सवालमा चाहिँ त्यसले मान्छेलाई एकदम मन पाउँछ। मैले यी दुई तिनवटा किताब त धेरै, म साहित्य उपन्यासहरू धेरै पढ्छु, कथाहरू धेरै लेख्छु पनि, अलिअलि लेखा पनि गर्छु होइन। तर यसले चाहिँ के चलाउँछ भने मान्छेलाई खुसी पार्छ, मान्छेलाई एकदम त्यो के भन्छ नकारात्मक सोचबाट त्यसलाई छुटकारा दिन्छ। त्यसले गर्दा हामी सबैले यसलाई अगाडि बढाउनुपर्छ। म त भन्छु यहाँहरू सबै मिलेर गरौँ। तपाईँहरूको हरेक कार्यक्रममा जोडिन म नभ्याउला, तर तपाईँहरूकै छेउमा छ, तपाईँहरू साथमा छ भने सम्झिँदा हुन्छ। आजबाट सम्झिनुहोस्, तपाईँहरूको साहित्य यात्रामा, तपाईँहरूको साहित्य समितिमा, साहित्य टिममा एउटा बेनीघाटको एउटा गाउँको सालघारीको एउटा ठिटो पनि जोडियो रे भनेर बुझ्दा हुन्छ। किनभने काँधमा काँध मिलाएर अगाडि बढ्यौँ भने, हातमा हात मिलाएर अगाडि बढ्यौँ भने पक्कै पनि त्यसको लहरको लहर लामो हुनसक्छ। यदि हामी एक्लै भयौँ भने, एक्लै के छ र भनेर हिँड्यौँ भने हामी जहाँ पुगे पनि मान्छे अरबपति त होला, मान्छेले अरबौँ करोडौँ त चाहिँ कमाउला, मान्छेका ठुल्ठुला बिल्डिङहरू त होला, त्यो हेर्दा चटक्क राम्री राम्रा त होला, तर उनको बोल्ने सभ्यता ठिक छैन भने, उनले लागेको कोटको 20,000 भएर के भएर हजुर, तर उनको सभ्यता ठिक छैन भने बरु तिनले च्यातेको टोपी लाउन्, तिनले च्यातेका भोटो दौरा लाउन्, तर तिनका सभ्यताहरू राम्रा छन्, स्वभाव शैली राम्रो छ, मिठो बोलाइमा छ भने, उसँग संस्कृति लेभल छ भने बल्ल त्यो मान्छे मान्छे हो। त्यसले गर्दा साहित्यले मान्छेलाई संस्कृत छ, संस्कृतिले मान्छेलाई चाहिँ आफ्नोपन दिन्छ र हाम्रो समाज आउँछ। हामी यस्ता समाजका मान्छेहरू हौँ। रातभरि सँगै सुतेका दाजुभाइ बिहान उठेर भाइले दाइको गोडा ढोग्ने संस्कार र संस्कृतिबाट हुर्केर आएका मान्छे हौँ। आज त यसो म समाजमा हेर्छु, छोराले बाउलाई ओ बाउ भात खान आऊ भन्ला भने पिरलो, बाउ बेलुकै आएर ढोका खोल्छ, तर छोरो 12 बजे रक्सीको तालमा ढोका खोल्ला भने पिरलो छ। उल्टै बाउलाई छोराले हिर्काएर घरबाट निकाल्ला भने पो पिरो संस्कार यस्तो छ। तर साहित्य मार्फत त्यस्ता संस्कृति संस्कारहरूलाई परिवर्तन गर्दा फेरि पनि पुरानो संस्कार ल्याउनुपर्छ। हामीले त हाम्रो संस्कारमा त हाम्रा अग्रजहरूले बोलेपछि भोलि नकाट्ने संस्कारका मान्छेहरू हौँ हामी, होइन? हामी त्यो बेलाको जनताका मान्छे हौँ। ए बुढा हो भात मुछ मुछ झोल झोल चुहेर जान्छ भनेर सालको टपरी भल्लाको टपरीमा भात मुछेर तुन्द्रुङ्ग जन्ती बाख्राको झोल खाएर के भन्छ अरे चाहिँ कुपिन्डोको अचार खाएर हुर्केका मान्छे अहिले त पार्टी प्यालेसमा फोटो खिचेर बिहे हुन्छ। बाहुनको खोज्दैन अहिले बिहेहरूमा, होइन? बिहेहरूमा अहिले तपाईँको चाहिँ के भन्छ अरे चाहिँ पाठहरू पढाउँदैन, कता कता बाहुनलाई पन्छ्याएर क्यामेराम्यानलाई अगाडि बढाउँछ। हिजो आज त तपाईँको पार्टी प्यालेसमा कयौँ थरी तिउनहरू कति थरी भेराइटीहरू पाकेर पार्टी प्यालेसमा बिहे चल्छ, होइन? हाम्रा संस्कृतिको दौरा सुरुवाल अहिले त कता कता गयो। त्यसले गर्दा यस्ता संस्कृति रिवाजहरूलाई बचाउनुपर्छ। हाम्रो संस्कृति यस्ता संस्कृति हो, होइन? साडी चोलो लाएर अनि त्यसपछि के भन्छ रातो धागोले कपाल बाटेर झिटिक्क पर्दा तिमी कति लक्षणका छौ भन्ने समाज संस्कृतिबाट आएका मान्छेहरू हामी, होइन? त्यतिखेर लिपस्टिक र पाउडर कहाँ पाइन्थ्यो त? अहिले त जस्तै पऱ्यो हप्तै पछि फेसियल गर्नेदेखि क्रिम पाउडर लाउनेदेखि, होइन? हुँदै जाँदा वाटरप्रुफको जमाना आइसकेको छ। फेरि हामी जमाना अनुसार चल्नु पनि पर्छ है, जमाना अनुसार हामी अगाडि बढ्नु पनि पर्छ। तर जमाना अनुसार हामी अगाडि चल्छु भन्दैमा छोरालाई बाउले ए बाबु यता आउनुहोस् त भन्ने होइन, बाउले अनि छोराले बाउलाई ए बाउ यहाँ आइज भन्ने होइन। त्यसले गर्दा रीतिरिवाज र चलनलाई पनि बचाइराख्दै हाम्रा संस्कृति र समाजलाई पनि बचाउने निमित्त अब हाम्रो लेखले, हाम्रो साहित्यले, हाम्रो साहित्य यात्राले यहाँ यतापट्टि पनि ध्यान दिनुपर्छ होला, मलाई यस्तो लाग्छ। त्यसले गर्दा त मैले अघि भनेको थिएँ नि, गभर्मेन्टले कारणले गर्दा साहित्य अगाडि बढ्छ। किनभने अहिलेको गभर्मेन्ट नीति र पोलिसीले, अहिलेका प्रक्रियाका नियम र कानुनले हामीलाई धेरै कुरा बाँधिदिएको छ। तर साहित्यहरूमा फ्री हुन्छ, साहित्यहरूमा रमाइलोपनहरू हुन्छ। कतै कतै हामीले कुनै एउटा प्रक्रियामा बोलेका शब्दहरूलाई ट्रोल बनाइदिन्छ, कतै कतै चाहिँ प्रक्रियामा भनेका शब्दहरूलाई त्यसलाई तपाईँको चाहिँ नकारात्मक सेन्स लिएर गएर उसले परे उसले सुसाइड गर्ने डिप्रेसनमा जानेसम्म पनि बनाइदिन्छ। त्यसले गर्दा हाम्रा साहित्यहरू मर्दै गइरहेको छ, अब बचाउनुपर्छ। त्यसले म त भन्छु साहित्यमा पूर्वका क्षितिजहरूबाट अलि धेरै साहित्यको उत्पन्न भएको मैले देख्छु। पश्चिमका जिल्लाहरूमा पश्चिमबाट पनि साहित्य त्यत्तिकै उब्जाएको छ। पूर्व र पश्चिमलाई जोड्ने सङ्गम स्थल भनेको यो साहित्य हो। यो साहित्यको एकदम मनमोहक दृश्यलाई नजिकबाट निहाल्दै फेरि पनि हामी सबै मान्छेहरू सँगै जुटौँ र सँगै हिँडौँ। हरेक कार्यहरूमा हरेक समाजहरूलाई परिवर्तन गर्ने अभियानमा लागौँ। म तपाईँहरूलाई यही शुभकामना दिन्छु। मलाई पनि महत्त्वपूर्ण एक दिन ठुलो फोरममा बोलाएर, होइन, मेरो पनि कालो मान्छेको त्यो टिक्लिक्क टलेको फोटो यत्रो ब्यानरमा राखेर अगाडिपट्टि बोलाइदिनु भएकोमा समस्त आयोजक परिवारप्रति हृदयदेखि आभार व्यक्त गर्दै।
धेरै बोल्नु केही छैन, किनभने मुक्तकको परिभाषा अब गाइरहनुपर्छ जस्तो लाग्दैन, किनभने आज जुन मुक्तकले जुन किसिमको उचाइ लिएर खास गरी यो 60 यो 70को दशकदेखि जुन हामीले एउटा अभियानका रूपमा लाग्यौँ र त्यसमा पनि मलाई सबभन्दा खुसीको कुरा के छ भने हामी होस्टे पुस्ता थियौँ, यी हैँसे पुस्ता आइदिनु भयो, हाम्रो सुनिल अधिकारी भाइ, हाम्रो राजन भाइ लगायत थुप्रै मुक्तकमै समर्पित निर्मल पराजुलीले लगायत संस्था नै खडा भएर आएको छ। त्यस कारणले यो हाम्रो बल मिलेको छ र मुक्तक आज यो मुक्तकको शिखर चुमिँदो छ। त्यस कारणले म त्यति मात्रै भन्छु, यसलाई मुक्तकको लोकप्रियताको बारेमा म केही बखान गर्न चाहन्न। तर एउटै कुरा म अझै मुक्त प्रतिष्ठानको अध्यक्षको हिसाबले यहाँ उपस्थित भएको नाताले के भन्छु भने अघि एकजना सोती भाइ कहाँ हुनुहुन्छ तपाईँ, उहाँले के भने म त मुक्तकमै शीर्षक लेख्छु, यसले नयाँ चाहिँ उहाँ गइसक्नुभयो, उठ्नुभयो। तपाईँले भन्नुभयो नि हामीलाई फेरि धेरै कुराहरू आउँछ मुक्तकमा। अझै यो मुक्तकको अभियन्ता भएको हुनाले मुक्तकको शीर्षक हुने कि नहुने, मुक्तकलाई गाउन गेय हो कि होइन भन्ने धेरै खालको आउँछ। तर अहिलेको सन्दर्भ के हो भने मुक्तकको व्यापकता पहिले मुक्तक लेख्दाखेरि हजुरको पहिलो लाइन चाहिँ यहाँ कलङ्किया पुग्यो भने अर्को लाइन चाहिँ खानी यो उसमा पुग्थ्यो, अर्को पङ्क्ति चाहिँ खानी खोला पुग्थ्यो। यस्तो किसिमको मुक्तक लेखनको कुनै एउटा रचनात्मक ढाँचा थिएन। त्यो अवस्थाले गर्दा हामीले यो मुक्त प्रतिष्ठान खोल्न परेको हो। त्यसपछि हामीलाई हैँसे भन्दै यसरी नयाँ पुस्ता भाइ बहिनीहरू संस्था नै खोलेर आउनु भएको छ। त्यस कारण आज त मुक्तकमा मात्राको गणना हुन्छ।
यति हो, मेरो पङ्क्ति मिल्यो कि मिलेन, मेरो मिटर भने जस्तो गीतमा यता उता गजलले बहर भने जस्तो यो सबै चिजको के भने यो परिवर्तन जुन मुक्तकप्रतिको आकर्षणले यो सबै आइरहेको छ र विश्वभरि नै अब हामी हाम्रो यो प्रतिष्ठानले त मुक्त प्रतिष्ठानले त अझ देश विदेशमा शाखा प्रशाखा, म अस्ति 1.5 महिना अघि पनि म युकेमा कार्यक्रममा भएर आएको उ गर्ने अवसर जुर्यो मलाई हाम्रो। त्यस कारणले मुक्तकको एउटा मिठो पक्ष के भने उहाँको कुरा जाने अनि गेय हो कि होइन, म सानो उदाहरण किन मलाई त्यो मेरा अग्रज हाम्रा सल्लाहकार रत्न शमशेर थापा दाईको सानो राख्ने छ, किनभने अहिले नयाँ पुस्ताका भाइ बहिनीहरू देखेर म राख्छु। गेय हो कि होइन भन्दाखेरि उहाँलाई चाहिँ वरिष्ठ सङ्गीतकार रत्न शमशेर थापा दाई, उहाँ हाम्रो सल्लाहकार पनि हो। फेरि हामी यति भाग्यमानी छौँ सर कि हाम्रा सल्लाहकार को को हुनुहुन्थ्यो, कृष्णप्रसाद पराजुली, राम्रो रचना मिठो नेपालीका हो, त्यसपछि रत्न शमशेर दाई, त्यसपछि चेतन कार्की, उहाँहरू जस्तो अब अलि पछिल्ला पुस्ताको त सर्वभक्त हामी एउटा पुस्ता छँदैछौँ। त्यस रत्न दाईले चाहिँ आफ्नो अनुभवहरू सेयर गर्न त्यो बेलाको हामीभन्दा अगाडिको बेलाको गोपाल योन्जनले उहाँको एउटा मुक्तक छ, कुल्ची हिँडा हाँसी हाँसी यो तिमी हेर्ने बाटो हो, यो देह केही होइन एक केवल एक थुप्रो माटो हो, यो गालाको कालो धर्को यसलाई घाउ नसम्झ, यो त झरी सुकेको घाउको टाटो, झरी आँसुको टाटो हो। अब भन्नुहोस् यति मिठो छ। अनि उहाँले के भनेछ भने गोपाल योन्जन दाईले, दाई प्लिज यो चाहिँ अर्को चार पङ्क्ति थपिदिनुहोस् न, म सङ्गीत गर्छु अनि गाउन लगाउँछु भन्यो। तर रत्न शमशेर दाईले के भन्नुभयो भने मुक्तक चतुष्पदीय हो, चार पङ्क्तिमा हुन्छ, यसलाई के अरे जोड्यो भने यसको महत्ता नै हुँदैन, किन आफै पूर्ण भइसक्यो भन्ने कुरा छर्लङ्ग चार पङ्क्तिले भनिसक्यो भने यसमा चाहिँ अर्को पुच्छर जोड्नु ऊ चाहिँ मिल्दैन भनेर। त्यस कारणले पछि त्यो मुक्तक यहाँहरूलाई सम्झना छ कि छैन म राख्दा पछि राजेश पायल राईले धेरै पछिको पुस्ताबाट, अब हामीभन्दा अलिक पछि उसले चाहिँ ती चार पङ्क्तिले दोहोऱ्याएर के अरे गीत बनाएको छ है, कहिलेकाहीँ सुन्ने अवसरमा। त्यस कारणले यो सबै चिजहरू के भने मुक्तकप्रतिको चासो जिज्ञासा यति बढेर गएको छ। र अझै अभियन्ता हामीलाई चाहिँ आज खुसी के हो भने यसरी मुक्तकप्रतिको जुन लगाव छ सम्पूर्ण एउटा खास गरी त्यो मात्रै होइन, पछिल्लो एउटा अनुभव पनि यहाँलाई सेयर। अस्ति भर्खर मात्रै हामीले के अरे माघ 18 गते मुक्तक दिवसको सन्दर्भमा हामीले एउटा त्यो पुरस्कार दुईटा वितरण त गऱ्यौँ। के अरे हाम्रो भीमदर्शन रोका मुक्तक पुरस्कार रु 51,000को, अर्को रत्न कृष्ण रत्न चेतन पुरस्कार, तिनजना अघि मैले मेरो स्रष्टा, किन यो पुरस्कारको यो मुक्तकको गरिमा होस् भनेर ती मुक्तकका अग्रजहरूको नाममा हामीले राखेको, नत्र भने आफ्नो प्रियजनको ABCD नाममा राख्ने, त्यही कारण यसको गरिमा अझ बढोस् भनेर यो पालि एउटा राख्न चाहे सन्दर्भले दार्जिलिङको 81 वर्षको एकजना स्रष्टाले 2027 सालमा एउटा सङ्ग्रह निकाल्नु भएको छ दार्जिलिङबाट, उहाँलाई यो पहिलो पुरस्कारमा उहाँ पर्नुभयो। त्यही कारण यो किसिमको। अनि दोस्रो फेरि अस्तिको किताब पनि एउटा यहाँलाई सानो कुरा हुन्छ, मुक्तकको अभियानमा हामी के गर्न सक्छौँ भन्ने सिलसिलामा के गर्यौँ भने कस्तो हुने भने म त फेरि त्यो मुक्तक त मैले कहिले काहीँ के भन्छु भने त आफ्नो कुरा गर्न त उ त होइन, मुक्तक मेरो लागि चाहिँ मुक्तक कस्तो भने तपाईँको सोख मात्र होइन कि अझ सोखभन्दा माथि अझ त्योभन्दा के हो भने भन्नुहुन्छ भने मलाई त मुक्तक त मेरो लागि धर्म भइसकेको छ, म त्यो रुचि राख्ने आफ्नो। अनि जो पनि मभन्दा जुनियर भेट्छु दाइ के अरे उहाँसित त्यति हो भएन, मेरो समकालीनले पनि मैले पनि पहिले मुक्तक लेखा हो भन्नुहुन्छ उहाँहरू है। फेरि अग्रज अझ के अरे रोचक घिमिरे दाईको पाला नगेन्द्र शर्मा दाई मैले पनि लेखेँ भने फेरि त्यसपछि अहिले स्थापित जति पनि साहित्यकारहरू छ उहाँले लेख्नुहुन्न मुक्तक, एउटा समयमा लेख्नुभयो त्यसपछि मुक्तक छोडिदिनु भयो, किनभने उहाँहरू उपन्यासमा जानुभयो, नियात्रामा जानुभयो, कथामा जानुभयो, उनीहरूसँग। तर मुक्तकलाई किन उ त हे त भनेर अनि मैले के भने मुक्तकसँग तपाईँ भर्खर पाछु त्यो त होइन नि भने क्या मैले, त्यो त होइन ल होइन नि यसपालि हामी मिलन के अरे गाँठो बाँध्नु पर्यो भनेर हामीले यसपालिको मुक्तक के अरे मुक्तक मुहिमसित चाहिँ आख्यानकारबाट मुक्तक लेखायौँ 100+ 100जनाभन्दा बढी आख्यानकारहरूबाट मुक्तक समावेश गरेँ र मुक्तकार हामी त छँदै थियौँ। गर्दाखेरि 226 जनाको मुक्तक सङ्ग्रह तीन तीनवटाको प्रकाशित गरेछौँ। यहाँहरूलाई अहिले मैले अटल सर यहीँ हुनुहुन्छ, सर यहाँ हुन्छ, मलाई सम्पर्क गर्न हजुर हो। अब त्यो पुस्तक हजुरले पाउनुभयो भने यहाँहरू कोही भाइ बहिनीहरू छुटेको छ भने पनि मलाई सम्पूर्ण सम्पर्क गर्नुहोला। र त्यो पुस्तकको पुस्तक म उपलब्ध गराउँछु। अस्ति सानो डिफेक्ट आइदियो, अस्तिको विमोचन भएको थियो, कतिजना पाउनु भएको छैन के, त्यो नपाउनु भएको प्लिज खबर पाऊँ। मेरो नम्बर यहाँ छ,
मेरो नि छ मुक्तक चाहिँ, तर मैले पुस्तक चाहिँ पाइनँ।
पाउनु पऱ्यो नि, नत्र अन्याय भइगयो नि। गर्दाखेरि यहाँहरू सम्पूर्णमा यति भनाइहरू राख्दै र यसरी सम्झेर यो फेरि यो आज हाम्रो प्रारम्भिक कलेजको यो माहौल, गेवाली सर अलिअलि मेरो गाउँले पनि हुनु पनि हामी पनि म तराईमा हुर्किएको, उहाँ गुल्मीको, हामी रूपन्देहीको सेरोफेरोमा, मेरो त नागरिक पनि रूपन्देहीको छ सर। त्यस कारणले हामी उहाँ यति राम्रो स्कुल सञ्चालन गरिराख्नु भएको बधाई छ हजुर। हजुर, र यिनै भनाइहरू राख्दै र यो साहित्यलाई हजुरको स्कुलले यसरी साथ दिएर यस्तो राम्रो साउन्ड सिस्टममा यसरी कार्यक्रम सञ्चालन गरिदिनु भयो, यस्तो अवसरहरू तपाईँले जुराइदिनु भयो, त्यसका पनि धेरै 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 धन्यवाद। र अर्को कुरा नि अटल सर, म अलिक बढी बोलेँ अन्यथा नलिनु, तपाईँले उ यहाँ टाँसेको रामु दाजुको फोटो त्यो मेरै हो, मैले त भाइको टाँसेँ कि भन्दा अब किनभने हजुर यो के हो भने नि, अहिले यहाँ भ्यालेन्टाइनको कुरा चलिरहेको छ, दाइको फोटो यस्तो झुक्किन्छ भने हाम्रो कणेल बहिनीहरू त्यस्तो झुक्कियो भने को जिम्मेवार? ल हेर्नु त फोटो। त्यस कारणले खै म एकछिन उच्च लागेर त्यो बेलाको म अनि यो उमेरको मसँगै छ, म एकछिन उसमा खैर, किनभने रमाइलोको अर्थमा भनिहालेँ, शब्दको उच्च निचको लागि क्षमा चाहन्छु। र रमाइलो राख्छु किनभने यो मासले चाहिँ रमाइलो खोज्छ, त्यतापट्टि जान्छु। अघि अलिक सिरियस भयो, अब रमाइलो बाटो छ। यहाँ दुईवटा शब्द प्रयोग छ, घरकी र बनकीको, रमाइलो त्यसै आउँछ। सम्झिँदा बनकीलाई मुटु चस्किए झैँ लाग्छ मलाई, के र कार गर्दा घरकीले झस्किए झैँ लाग्छ मलाई। सम्झिँदा बनकीलाई मुटु चस्किए झैँ लाग्छ मलाई, के र कार गर्दा घरकीले झस्किए झैँ लाग्छ मलाई। कसम खाँदा खाँदा अब त यस्तो भइसके, कसम खाँदा खाँदा अब त यस्तो भइसके, खाना होइन श्रीमतीले कसमै पस्किए झैँ लाग्छ मलाई, खाना होइन श्रीमतीले कसमै पस्किए झैँ लाग्छ मलाई। उसो रमाइलो राखौँ, अर्को रमाइलो राखौँ। एउटा के छ भने हाम्रो लोक भनाइ कति मिठो छ भने जब हामीलाई बाडुली लाग्छ कहिलेकाहीँ एकदम नरोकिने बाडुली धेरै लामो, तपाईँ चिउरा पुगाउँदा पनि ठिक हुँदैन, पानी खाँदा त्यो केले अडिन्छ त्यो भने सम्झने मान्छेको नाम तपाईँले ट्याक्क सम्झे चट्ट अडिन्छ अरे क्या। त्यो सन्दर्भले आएको मुक्तक है। तर मलाई कस्तो पर्यो तपाईँहरू सुन्नुहोस् है त। गएको रात अनायासै नरोकिने बाडुली लागिदिँदा, गएको रात अनायासै नरोकिने बाडुली लागिदिँदा, बाडुली रोक्ने श्रीमतीले, बाडुली रोक्ने श्रीमतीले एउटै अचुक चाबी दिँदा। सुन्नुहोस् है, गएको रात अनायासै नअडिने बाडुली लागिदिँदा, बाडुली रोक्ने श्रीमतीले एउटै उपायको चाबी दिँदा, थामियो बाडुली जसै बनकीको नाम लिए, थामियो बाडुली जसै बनकीको नाम लिए, झसङ्ग झस्के जब घरकीले सिरानी छाडिदिँदा, झसङ्ग झस्के जब घरकीले सिरानी छाडिदिँदा। रमाइलो हुन्छ यस्तो यस्तो चाहिँ रमाइलो मान्छे छ। यो सिरियस जिन्दगीको बारेमा भन्यो भने तपाईँलाई त उनी हुँदैन।
एउटा क्रान्तिकारी आउँछ न, क्रान्तिकारी
हजुर,
क्रान्तिकारी मुक्त
क्रान्तिकारी त ठ्याक्कै
प्रेमकै क्रान्तिकारी भने हो फेरि तपाईँ क्रान्तिकारी प्रेमको क्रान्तिकारी, प्रेममै आन्दोलन गरेर सुन्नुहुन्थ्यो।
होइन, एउटा भर्खरै मैले मुक्तकमा के अरे मेरो फेसबुकमा नि हालेको थिएँ, त्यो नै राख्छु होला म हालेँ। यो महँगीको एउटा सन्दर्भ राखेको छु यसरी। थोरै छ मालामाल, धेरै छ बेहाल, अझै जिन्दगी थोरै छ मालामाल धेरै छ बेहाल अझै जिन्दगी, सीमित छ आय असीमित छ व्यय कठै जिन्दगी। थोरै मालामाल धेरै छ बेहाल अझै जिन्दगी, सीमित आय असीमित छ व्यय कठै जिन्दगी। बजार भावले नमिठो हैसियतको ऐना देखाउँदा, बजार भावले नमिठो हैसियतको ऐना देखाउँदा, पर्नु परेको छ महँगीको गोलीले ठहरै जिन्दगी, पर्नु परेको छ महँगीको गोलीले ठहरै जिन्दगी। अब म मुक्तकको सन्दर्भमा एउटा मुक्तकै मैले बुझेको मुक्तकको एउटा राख्न चाहेँ परिभाषा। व्यङ्ग्य बाण विकृति, किनभने यो मुक्तकलाई धेरै सहजमा लिने हुनाले मुक्तक सहज छैन भन्ने अर्थमा हो। व्यङ्ग्य बाण विकृतिमाथि हान्न सकेको मुक्तक, खदिलो दर्शनको भारी स्वयं धान्न सकेको मुक्तक। व्यङ्ग्य बाण विकृतिमाथि हान्न सकेको मुक्तक, खदिलो दर्शनको भारी स्वयं धान्न सकेको मुक्तक, पोखिएको दुध पोखरीमा हंसले सजिलै ताने जस्तै, पोखिएको दुध पोखरीमा हंसले सजिलै ताने जस्तै, चार पङ्क्तिले सिङ्गो महाकाव्य तान्न सकेको मुक्तक, चार पङ्क्तिले सिङ्गो महाकाव्य तान्न सकेको मुक्तक।